राईहरूको उभौली साकेला यहाँ समापन भएको थियो। त्यसै स्थानमा चाहिँ यति बेला सरसफाई अभियान यति बेला यहाँ चलिरहेको छ। दर्शक महानुभाव, सहभागिता कम जस्तो देखिन्छ दाजु।
अब यस्तै हो, यो फुलमाला लाउने बेलामा हामी बढी हुन्छौँ होइन, यो चाहिँ नि फोहोर मैला टिप्ने बेलामा त कमै हुन्छौँ नि।
कम हुन्छ। अबको केही घन्टामै उहाँहरूले चाहिँ यो फोहोरहरूलाई चाहिँ टिपेर चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको कुरा आएको छ दर्शक महानुभाव।
कसैले आह्वान पनि गर्नु नपर्ने हो होइन, आफै नै यो हाम्रो संस्था हो र हामीले सरसफाइ गर्नुपर्छ भन्ने भित्रको भावना बोकेर चाहिँ हामीले प्रत्येक यहाँ त धेरै वार्डमा चाहिँ प्रारम्भिक कार्य समितिहरू छन् नि त होइन, उहाँहरू चाहिँ सबैजना स्वतःस्फूर्त आएर यहाँनिर सहभागी हुनुभएको थियो भनेदेखि चाहिँ अब के अरे यो फोहोर अघि नै एक घन्टाभित्रमा चाहिँ हामी सकिन्थ्यो होला।
हजुर, छन् छन्, हजुर। बस्ने ठाउँहरू पनि रहेछ। यसरी किराँत खिम भनेर लेखिएको छ। यहाँ ब्यानरहरू पनि देख्न सक्छौँ, झन्डा दुईपट्टि। दर्शकवृन्द, यति बेला ठ्याक्कै म यो वडा नम्बर 17 मा रहेको यो साकेला पार्कमा छु। विशेष गरेर चाहिँ हिजो अस्तिको दिन मात्रै किराँतीहरूको उभौली, राईहरूको उभौली साकेला यहाँ समापन भएको थियो। त्यसै स्थानमा चाहिँ यति बेला सरसफाई अभियान यति बेला यहाँ चलिरहेको छ दर्शक महानुभाव। र हाम्रा यहाँ सुनसरी अध्यक्ष किराँत राई आयोगका सुनसरी अध्यक्ष राजेन्द्र राई हाम्रो आदरणीय दाईलाई यति बेला मैले देखिरहेको छु, यहाँ फोहोर टिपिराख्नु भएको छ। दाजु नमस्कार।
नमस्कार, नमस्ते।
ओहो, आज त तपाईँलाई त चिन्नै सकिएन त।
हेर्नु न, हेर्नु न, यो 70,000 भन्दा बढीको उपस्थितको लेखको चाहिँ प्रयोग गर्नुभएको यो खाद्यान्न सामग्री, पेय पदार्थहरूदेखि प्लेटहरू सबै यो निकै सफा गरिसक्यौँ।
हजुर, ओहो ओहो, हजुर,
अब पश्चिमपट्टि अझै बाँकी नै छ।
आहा, अलिकति सहभागिता कम जस्तो देखिन्छ दाजु।
अब यस्तै हो, यो फुलमाला लाउने बेलामा हामी बढी हुन्छौँ होइन, यो चाहिँ नि फोहोर मैला टिप्ने बेलामा त कमै हुन्छौँ नि।
कम हुन्छ।
त्यो चाहिँ हाम्रो चेतनाको यो चाहिँ हाम्रो चेतनाको स्तर चाहिँ यसले देखाउँछ होइन।
बडो बडो दुःखको कुरा हो यो त, होइन? हजुर हजुर,
हामीलाई बरु चाहिँ नि फुलमाला खदाको बेला चाहिँ कम उपस्थित, यो
बरु यति बेला चाहिँ उपस्थिति अलिकति सहभागिता धेरै हुनुपर्ने
धेरै चाहिने होइन। अहिले तपाईँको हामी ल 100-150 भएको भए यतिखेर सकिसक्थ्यौँ।
सकिन्थ्यो।
बिहान हामी तपाईँको 6 बजीदेखि सुरु गरेको, 6 बजी सुरु यति यति आइपुगेछौँ होइन। यो डङ्गुरै फोहोर छ।
होइन दाजु, अलिकति आह्वान अलिक चाहिँ नि व्यापक भएन कि?
अब होइन गरिएको ग्रुपहरूमा नि हाम्रो जुन सदा मैले आह्वान गर्दाखेरि आउँथ्यो।
हजुर,
अब आएन, मलाई लाग्छ हिजो भेटारमा पनि साकेला थियो, त्यसो रत्नचोक पनि थियो, थाके कि, तर पनि थाके तापनि यो पनि एक्सर्साइज हो होइन।
हो हो
यो एउटा सफा, यो सबैभन्दा पुण्य काम हो होइन।
हो त, हो त, हो
यो हाम्रो साकेला पहाडलाई सफा गर्नु भने त पुण्य काम हो नि त होइन त।
हो त,
अस्ति तपाईँको त्यो साकेला समारोहको दिन 26 गते
हजुर,
के अरे वेदर एप्समा 80-90% पानी पर्ने देखाएको थियो। तर जब हामी ढोल झ्याम्डा पिटेर हामी यहाँ प्रवेश गरौँ, घाम खल त सुम्निमा पारुङको साँझको दिन त बिहान कत्रो पानी परेको थियो, ल अब चाहिँ खतमै पार्ने रहेछन्।
हो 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 हो,
तर 11 बजेपछि च्याट्ट शीतल बेलुकासम्म भने हामीलाई सुम्निमा पारुवाङले चाहिँ कति आशीर्वाद दिनुहुन्छ, कति रक्षा गर्नुहुँदो रहेछ होइन।
हजुर, पक्कै पनि, हो हो,
त्यसले गर्दाखेरि अब त्यसले गर्दा यो ठाउँलाई चाहिँ यो पवित्र हाम्रो भूमिलाई सफा गर्नु चाहिँ पुण्य काम हो।
पुण्य काम
मलाई लाग्छ यो चाहिँ स्वस्फूर्त रूपमा आउनु गर्नै पर्दैन थियो, आउनु पर्थ्यो, ए फोहोर रहेछ हाम्रो ठाउँ भनेर आफै आउनु पर्ने हो होइन भन्नु त
पर्दैन त्यो। आखिरमा यो पटक पटक पनि होइन, होइन?
हुने होइन, हुने
यो त आज हामीले एक दिन सफा गरेपछि त यसलाई त फेरि पटक पटक आइराख्नु पनि पर्दैन।
पर्दैन। अर्को पछाडि आउँदा त हाम्रो आन्तरिक पर्यटकहरू आहा साकेला त कस्तो सफा रहेछ भन्ने बनाउने हो नि त हामीले होइन भन्नु त।
हजुर हजुर हजुर, पक्कै पनि। लगभग आज कतिजनाको सहभागितामा यति बेला हामी यहाँ छौँ?
हामी सीमित छौँ, यहाँ जति देखेका छौँ यति नै छौँ होइन।
हजुर हजुर हजुर
अब केही साथीहरू चाहिँ अलिक परतिर पनि गर्दै हुनुहुन्छ,
हजुर
साथीहरू त्यहाँ माथितिर गर्दै हुनुहुन्छ।
हजुर,
हामी सीमित छौँ। काम गर्ने भनेको सीमितै हुँदो रहेछ कि।
श्रीमती,
पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष जनक ऋषि सर पनि टिप्दै हुनुहुन्छ फोहोर मैला।
उहाँलाई पनि मैले कहीँ देखे जस्तो लाग्यो, होइन?
उहाँ पनि त्यही मैले गरेको आह्वान सूचना त्यो फेसबुकमा त थाहा पाएर आउनुभएको त्यो हो नि त होइन भन्नु।
ओहो हो,
अब तपाईँ किन आउनुभयो नि त?
तपाईँकै फेसबुकदेखि थाहा पाएर मैले थाहा पाएको मैले।
हेरेर आएको हो होइन, बरु ल खानु है भन्दा सुँगुर काटेको छु, कुखुरा काटेको निम्तो पठाउने हो होइन।
हजुरले बोलाउनु भएको त होइन मलाई फोन गरी गरी।
यो चाहिँ हामी त हिजोदेखि नै सरसफाइमा जुटेको छौँ, अलिक नसकेर आह्वान गरेको, तथापि ठिक छ, हामी जे छौँ सफा।
हजुर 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 हजुर
यो पूर्व भाग अब केही बाइक सफा भइसकेको छ, अब हामी पश्चिम जान्छौँ, 2 घन्टामा त हामी क्लिन गरिहाल्छौँ, सक्छौँ।
हजुर। ए आजै सक्छौँ?
किन यो छरछिमेकीले दुर्गन्धी पनि पार्नु भएन होइन।
भएन भएन।
अब यो हाम्रो साकेला पार्कलाई यो त राईहरू त यो फुलमाला लाउने बेलामा मात्रै हुँदो रहेछ 70-80 हजार फोहोर त्यत्तिकै प्यारो भने यसले सन्देश पनि जाँदैन होइन।
सन्देश पनि राम्रो जाँदैन।
त्यसले गर्दा हामी जति छौँ आज सकेर जान्छौँ।
पक्कै पनि हुन्छ हुन्छ दाजु। अबको केही घन्टामै उहाँहरूले चाहिँ यो फोहोरहरूलाई चाहिँ टिपेर चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको कुरा आएको छ दर्शक महानुभाव। र यहाँ हामी देख्न सक्छौँ अन्यायका विरोधी शिव नाना, उहाँलाई पनि यति बेला यहाँ हामी देखिरहेका छौँ। दिदी नमस्ते।
नमस्ते भाइ।
ल बिहानैदेखि आउनुभयो?
हजुर भाइ, बिहानै आएको भाइ।
हजुर हजुर। अब
किनभने मैले फेसबुकबाट नै हिजो यो आह्वान गरेको थिएँ सरसफाइ अभियानमा चाहिँ सबैजना जुटौँ भनेर।
हजुर हजुर हजुर
तर म बिहानै 7 बजी आइपुगेको, तर मभन्दा पहिला चाहिँ किराँत राई आएका पारमी कार्य समिति 5 र 6 आउनु भएर 2-3 बोरा चाहिँ सफा गरिसक्नु भएको थियो।
हजुर हजुर। ओहो ओहो।
म आएपछि जिल्लाबाट आउनुभयो।
हजुर हजुर
अनि यसरी हामीले चाहिँ सफा गरिरहेछौँ भाइ।
हजुर हजुर।
लगभग लगभग 20 बोराभन्दा धेरै हामीले चाहिँ फोहोर मैला टिपिसक्यौँ।
त्यही त अलिकति सहभागिता अलिक कम जस्तो देखिन्छ दिदी।
हजुर, यो लाग्नु भएको बहिनी? हस् हस् बहिनी। अब यो सहभागिता वास्तवमा कसैले आह्वान पनि गर्नु नपर्ने हो होइन, आफै नै यो हाम्रो संस्था हो र हामीले सरसफाइ गर्नुपर्छ भन्ने भित्रको भावना बोकेर चाहिँ हामीले प्रत्येक यहाँ त धेरै वार्डमा चाहिँ पारमी कार्य समितिहरू छन् नि त होइन, उहाँहरू चाहिँ सबैजना स्वतःस्फूर्त आएर यहाँनिर सहभागी हुनुभएको थियो भनेदेखि चाहिँ अब के अरे यो फोहोर अघि नै 1 घन्टाभित्रमा चाहिँ हामी सकिन्थ्यो होला।
हजुर। छन् छन्। हजुर।
यो त केवल मैले मेरो फेसबुकमा स्ट्याटस लेखेको भरमा मात्रै यहाँ मान्छे आउनु भएको छ, अरू कोही पनि आउनु भएको छैन। 5 र 6 को चाहिँ आउनु भएको छ उहाँहरू होइन, उहाँहरू चाहिँ 5-6 जना आउनु भएको छ। उहाँहरू सबैभन्दा धेरै सहभागिता नै यहाँनिर पानमारा देउराली जस पारम्भिक कार्य समिति 5 र 6 को छ।
हजुर
जिल्लाको त एकजना मात्रै हुनुहुन्छ, म त संस्थाको केही पनि होइन।
हजुर।
र पनि हामीले कति दुःखले चाहिँ यो संस्था यो ठाउँलाई चाहिँ हामीले संरक्षण गरेको, हामीले कति दुःख सङ्घर्ष गरेर यो प्राप्ति गरेको, त्यो कारणले गर्दा चाहिँ मैले धेरै लामो समयसम्म किराँत राई आइखामा बसेर काम गरेँ भाइ।
हजुर।
मलाई चाहिँ कि चित्त दुख्छ होइन, हाम्रो संस्था हो, मन दुख्छ। अनि यो चाहिँ अब मलाई कसैले अब बोलाएको पनि होइन, होइन मैले नै अब के अरे राजनले चाहिँ नाना एउटा स्ट्याटस लगाइदिनुहोस् न, अस्ति पनि मैले सरसफाइ अभियानमा जुट्नु होला भनेपछि त्यतिखेर पनि आउनु भएको हो होइन, त्यतिखेर मैले नै जानकारी गरेर आउनु भएको थियो।
हजुर हजुर।
र आज पनि मैले धेरैजनालाई मैले के अरे भनेको थिएँ र भनेको भरमा चाहिँ यहाँनिर सबैजना अब आउनु भएको छ होइन।
हजुर
अब जुट्नु पर्ने त आफै थियो र यो के भनेदेखि चाहिँ अलिकति कमजोरी चाहिँ के दिएको भने अब हामीले यो फोहोर यो तल्लोपट्टि त तपाईँले देख्नै भएन, तपाईँ ढिलो आउनुभयो होइन।
हजुर। हो हो हो, व्यापक व्यापक थियो, व्यापक थियो।
पसल गर्ने मान्छे पसल गर्ने मान्छेहरूलाई अघि मैले लाइभ पनि गरेँ। अबदेखि चाहिँ आउने दिनहरू चाहिँ के गर्नु पर्यो भनेदेखि अब यो जसले पसल राख्छ होइन, उनीहरूलाई चाहिँ यो फोहोर व्यवस्थापनको लागि कि त आफै जुट्न पर्यो, कि आफै जुट्न पर्यो होइन, कि त होइन भनेदेखि अगाडि नै सम्झौता गर्नु पर्यो होइन।
सही।
अब के अरे 5,000 2-3 हजार चाहिँ यो त डिपोजिट है, आफ्नो एरिया आफै सफा गरिसकेपछि तपाईँले यो सर्लक्क पाउनुहुन्छ कि होइन भनेदेखि चाहिँ हामी आउँदैनौँ भन्छ भनेदेखि चाहिँ सबैजनालाई जतिवटा स्टल हुन्छ सरसफाइको लागि व्यवस्थापनको लागि चाहिँ केही शुल्क लिने होइन, 200-200 100-100 लियो भनेदेखि त अब 2-3 जना मान्छे ल्याउन सकिन्छ नि त होइन।
हजुर। हो हो। हजुर। त्यो गर्नुपर्ने पनि देखियो आजको यो रिजल्टले चाहिँ।
अनि गर्नुपर्ने एकदम देखियो होइन।
हजुर हजुर।
अब त्यो चाहिँ आगामी दिनमा चाहिँ त्यो भएन भनेदेखि सधैँ सबैजना यसरी स्वतःस्फूर्त त आउँदैन नि त।
आउँदैन।
तर खास चाहिँ अब जिल्लाको कार्य समितिको सबैजना आउनुभएको छ, नगर कार्य समिति छ, पारमी कार्य समिति छ, न जिल्लाले चाहिँ सायद चाहिँ कि अब उहाँले चाहिँ विप जारी गर्नु भएन कि क्या हो होइन। शिवबान त बाटीबाट लाइभ गरेको थियो भने मान्छेले कतिले भनिसके, भनी पनि भनी पनि राखेको छन् होइन। म त चाहिने कुराको लागि त मलाई बोल्नको लागि त म त पछि हट्दिनँ, मैले त अघि पनि भनिसकेको छु होइन।
हजुर हजुर हजुर
यो हाम्रो संस्था हो, साझा संस्था हो, कसैको पेवा होइन होइन। यो राजनीति गर्ने थलो पनि होइन। न हामीलाई चाहिँ कि यो स्वतःस्फूर्त चाहिँ कि हामी आएर गरिराखेको छौँ, तर गरिराखेको अवस्थामा त्यो फोहोर मैला देख्दाखेरि चाहिँ नि होइन, वास्तवमा एउटा न एउटा नियममा चाहिँ बाँधिनु पर्यो क्या, नियममा बाँधिनु पर्यो।
हजुर हजुर हजुर
नियम बाँधिसकेपछि सबैजना बाँधिन्छ नि त होइन।
हजुर हजुर
अब हामीले चाहिँ यो गरिसकेपछि कार्यक्रम सकिसकेपछि चाहिँ सरसफाइ अभियानमा चाहिँ हामी सबैजना जुट्नुपर्छ है भनेर जिल्लाले भन्नु पर्यो होइन। अब नभने पनि हामीले चाहिँ यो हामीले सफा गर्नुपर्छ है भनेर चाहिँ सबैजनाले अब पद्य दायित्व पनि हो होइन, त्यो पनि देखिएन यहाँनिर। पहिल्यैदेखिको चलेको प्रथा चाहिँ अझै पनि हटेको छैन रहेछ क्या यहाँकामा।
हजुर
जो जो छन् अब के अरे मनभित्रदेखि यो मेरो संस्था हो भनेर काम गर्ने त्यस्तोहरू मात्रै हाम्रो पाला पनि त्यस्तै थियो।
हजुर।
यो हाम्रो यो जनजातिहरूको संस्थामा चाहिँ त्योभन्दा चाहिँ देखिएन।
त्यही त गएको केही दिन अगाडि मात्र यहाँ व्यापक चाहिँ नि हामी सबैजना थियौँ होइन, लाखौँको सङ्ख्यामा थियौँ होला यहाँ होइन।
हजुर हजुर हजुर
त्यति मजाले चाहिँ कार्यक्रम समापन भएको थियो, सम्पन्न भएको थियो होइन। तर आज यो फोहोर अलिकति केहीजना भएर यसलाई चाहिँ सफाइ गर्न सके अझ राम्रो हुन्थ्यो भन्ने नै हो आजको होइन।
हजुर त्यो हो। तपाईँ वरिपरि जानुहोस्, तपाईँको बोराहरू हेर्नुहोस् यहाँनिर। अब फोहोर कति चाहिँ फोहोरको डङ्गुर चाहिँ कति थियो भनेर एक ठाउँमा थुपार्ने हो कि होइन, थुपार्ने नै होइन, यो जलाउने नै होइन। यो चाहिँ नगरपालिकाको गाडी बोलाएर एक ठाउँमा राखेर चाहिँ यो उठाएर फाल्नुपर्छ भनेर मैले राजनलाई भनेँ। अनि त्यो भएपछि चाहिँ यहाँनिर अब बोरा दुईचोटि किनेर ल्याइसकेको, गाडी बोलाएको छैन।
गाडी बोलाउनु भएको छ कि छैन नगरपालिका?
अब यस्तो सबै उठाइसकेर एक ठाउँमा थुपार्नु पऱ्यो नि त होइन।
हजुर हजुर
अनि हजुर पल्लोपट्टि दुईजना भाइहरू गएको छ, अब लगभग लगभग त के यतापट्टिबाट सकियो होइन।
हजुर हजुर। अब झन्डै झन्डै सकिन आँटेको होइन अब
अब यतापट्टिको पाटा चाहिँ अब सबभन्दा ठुलो एरिया यही हो, तर उतापट्टिबाट चाहिँ आफ्नो आफ्नो वार्डले पनि सफा गर्नु भएको छ होइन।
यही हो। हजुर।
अनि पल्लोपट्टि चाहिँ लगभग लगभग अब एक घन्टाभित्रमा चाहिँ सकिन्छ होला भाइ।
ए ओ भनेपछि यहाँनिर आफ्नो आफ्नो एरिया वार्डको छ, उहाँहरूले पनि सरसफाइ गर्नुभएको छ।
हजुर उहाँले चाहिँ के आफ्नो अर्को दिन आएर चाहिँ उहाँले सफा गर्नुहुन्छ नि त।
ए
जस्तै अब 5 र 6ले अस्ति नै उहाँले त्यति मजाले सफा गरेर जानुभएको थियो, हाम्रो 11ले सबै सफा गरेर एक ठाउँमा थुपारी राखेको थियो होइन।
हजुर
अब अरू अरू वार्डले चाहिँ कि अब आफ्नो आफ्नो ठाउँमा थुपारेर जानुभएको थियो। हिजो आएर चाहिँ कति वार्डहरूले चाहिँ सफा गरेर जानुभयो।
हजुर
यो चाहिँ यो अहिले हामीले चाहिँ जति पनि फोहोर उठाइराखेको छौँ, यो चाहिँ यो सबै व्यापार गरेको ठाउँहरूमा चाहिँ अत्याधिक फोहोर क्या। यहाँनिर उल्टी आएर चाहिँ कि कतिजना त बमेटै गरिसक्यो, सबै किरा परेर।
हजुर हजुर।
म त त्यही भएर चाहिँ म चाहिँ पल्टाउँदै हिँडेको, पल्टाउँदै हिँडेको, पल्टाएपछि चाहिँ अलिक सजिलो भयो क्या।
ओहो ओहो ओहो। हजुर हजुर
कतिको त्यो दिन यति चोरीको बिगबिग्यो, कसैको केही भेटिएन यहाँनिर।
हजुर हजुर
पहिला मैले एकचोटि दुईवटा चुरा भेटाएको थिएँ सफा गर्दा, योचोटि केही भेटिएन।
हजुर हजुर हजुर।
10 रुपियाँ पैसा बाहेक मैले केही पनि भेटिनँ।
भनेपछि अब अर्को आउने साल चाहिँ निकै अलिकति सोच्नुपर्ने देखियो होइन त, यो फोहोर मैलाको व्यवस्थापनको लागि।
सोच्न पर्ने व्यवस्थापनको लागि चाहिँ एकदमै के अरे आयोजकले चाहिँ सोच्नु पर्यो।
हजुर
सबभन्दा एक नम्बर कुरा सरसफाइको लागि सोच्नु पर्यो। अस्ति पनि त सरसफाइ गर्दा पनि त कहाँ मान्छे आयो त भाइ, मैले लाइभ गरेको भरमा मान्छे आएर चाहिँ त्यतिखेर पनि सफा भएको, समितिको मान्छेहरू आएर चाहिँ कि त्यो सफा भएको होइन। उहाँहरू चाहिँ पछि पछि खानाको व्यवस्थापन राम्रै गरिदिनु भयो होइन। अब अर्को साल चाहिँ मैले भने नि त यो सरसफाइको लागि चाहिँ जति स्टलवालाहरूसँग चाहिँ उनीहरूसँग चाहिँ अगाडिदेखि नै सम्झौता गर्नु पर्यो यो सरसफाइको लागि चाहिँ होइन।
हो हो हो। हजुर हजुर।
अब त्यो
त्यो गर्न सकियो भनेदेखि होइन, उहाँहरूले कि त आफ्नो फोहोरलाई निक्लेका फोहोरलाई व्यवस्थापन आफैले गर्नुपर्ने पर्यो, भएन भने
आफैले गर्नु पर्यो। यदि व्यवस्थापन गर्न सक्दैन भनेदेखि चाहिँ अब होइन केही शुल्क चाहिँ अनिवार्य छ कि त्यो म चाहिँ आफै सफा गर्छु भन्न पाइएन, नियम बाँध्नु पर्यो, नियम बाँध्नु पर्यो कि त सबैजना आएर चाहिँ कि यसरी जुट्न पर्यो।
केही शुल्क हो पर्यो।
यो जुट्न त कहाँ कहाँको मान्छे आएको कहाँ जुट्छ त, सबैजनालाई 200-200 चाहिँ उठाउने नि।
अँ अँ
200-200 उठाएपछि त अब जस्तै योचोटि 50वटा थियो होला के अरे स्टल, ए 60वटा थियो होला।
अँ हजुर हजुर हजुर
सबैजनालाई ल एक एक सौ उठाउँदा पनि त 60वटालाई 6000 भयो।
हजुर
6000ले त काम लाउँदाखेरि पनि त हुन्छ नि त, कसैले टाउको दुखाइको विषय भएन।
हजुर हजुर। महान।
नियम चाहिँ राम्रोसँगले बनाउनु पर्यो न अर्को न सालदेखि चाहिँ। अनि यो भित्र चाहिँ यो तल्लोपट्टि तल्लोपट्टि साइड चाहिँ दोकानहरू थियो, तर बिचमा आएर चाहिँ सबैले बिच बिचमा नि राखेको क्या। त्यो पनि आगामी सालमा चाहिँ त्यो पनि चाहिँ भित्रभित्र पनि पसल चाहिँ नराख्नु हुनको लागि पनि म किराँत राई आयोग जिल्ला कार्य समितिलाई त्यो पनि म आग्रह गर्न चाहन्छु।
यसपालिको कार्यक्रम चाहिँ कस्तो भयो समग्रमा?
यो समग्रमा एकदमै राम्रो भयो। मौसमले पनि हामी प्राकृतिक पुजारीहरू, हामी भूमि पूजा गर्ने मान्छेलाई हरेकले साथ दिन्छ क्या भाइ होइन।
ओहो हो ओहो गर्ने ओहो कस्तो शीतल होइन?
अब बिहानै पानी पर्यो, बिहान पानी पर्यो, रोकियो, कार्यक्रम भयो। कार्यक्रम भइसकिसकेपछि चाहिँ रिजल्ट आउने समापन भइसकिसकेपछि पानी सर र फेरि यो भनेको त हामीलाई चाहिँ प्रकृतिले पनि साथ दिएको यो सङ्केत हो क्या।
समापन भइसकेपछि पानी सर्र माथिबाट। साथ दिएको।
हामी सुम्निमा र पारुवाङको सन्तानहरूको शक्ति कति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मेयर हर्क साम्पाङको कार्यक्रमबाट चाहिँ हामी बुझ्न सकिन्छ होइन।
ओहो, पक्कै पनि।
म सब तपाईँहरूले सोध्नुहुन्छ नि त, म सधैँ भन्ने गर्छु होइन। एकदमै व्यापक भयो, तर पोहोरको तुलनामा चाहिँ अलिक मान्छे कम भयो।
हो, के कारण यसो
हजुर, पोहोर त आमामामा यति धेरै थियो, यति धेरै थियो भाइ, उल्लो छेउदेखि पल्लो छेउसम्म मान्छेले।
यसपालि किन के कारणले अलिक कम भयो?
सायद चाहिँ कि अब मौसम, अब मौसमको कारणले गर्दा हो कि।
अलिक टाढा टाढा चाहिँ अब होइन, अब मौसमको कारणले पनि पानी पर्ला के होला भन्ने हिसाबले उहाँहरूले आउन सक्नुभयो
हजुर हजुर, पानी पर्ला के होला होइन, त्यो हो। नत्र त कि म त यो साल त झन् ठाउँ पुग्दैन कि जस्तो पो लागेको थियो भाइ, त्यस्तो भिड पो थियो त पोहोर त।
है है।
हजुर, त्यो बाटो थियो नि, त्यो बाटोमा यसरी उयो गर्न अन्त ठेलेरै तर पुग्यो दिदी भनेर भन्थ्यो मान्छेहरू।
ओहो,
पोहोरको तुलनामा मान्छे चाहिँ अलिकति कम भयो। कार्यक्रम त एकदम राम्रो भएको हो अनि भव्य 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 भएको हो भन्ने मलाई चाहिँ लाग्छ होइन।
कम थियो, भव्य भयो है। पक्कै पनि, पक्कै पक्कै हो।
आफ्नो कार्यक्रम भएर होइन, हामी आफैले
होइन, कार्यक्रम भव्य थियो। हामी अब हामीले पनि क्याच गरेका छौँ होइन।
अब तपाईँहरूले नै पनि उयो गर्नु, अब मूल्याङ्कन गर्नुभयो होला होइन।
हो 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 हो, पक्कै पनि।
अनि अब पसलहरू उत्तिकै भिडभाड थिए, नाच्ने स्थलहरू त्यत्तिकै भिडभाड थिए होइन।
हो हो
यो हाम्रो समला बहिनी बिचरा के अरे अस्ति पनि आउनुभयो, आज पनि आउनुभयो। म त किराँत राई आएका त केही पनि हुन्न छुइनँ भन्नुहुन्छ।
यहाँ राईहरू त म कुनै संस्थामा छैन।
अब आफ्नो आफ्नो संस्थाको चाहिँ म केही नभने साधारण सदस्य भए पनि बन्नुपर्छ भन्छु है म चाहिँ यहाँ चाहिँ।
हो।
त्यो 20 वटाको संस्था हुन्छ नि, यहाँ राईहरू हुनुहुन्छ नि, उहाँहरूको खोइ त अनि उहाँको उपस्थिति पनि देखिएन।
हजुर,
अनि
होइन होला, केही कार्यव्यस्तताले कहीँ कतै भएर भयो होला होइन।
कार्य व्यस्तता त भए पनि आउनुपर्छ नि। हाम्रो यो हो होइन त, हाम्रो के अरे नाना साझा संस्था।
हाम्रो साझा संस्था हो, हाम्रो साझा संस्था हो।
अनि हाम्रो राईहरू यहाँ आएको धेरै, यहाँ धेरै छ यहाँका संस्थाहरू, उहाँहरू पनि यसो
जातीय संस्थाहरूमा चाहिँ मजबुत यहाँ छ भनेर भन्छन् होइन र?
संस्था भनेको नै यायोखा हो।
तर पर्दा त एकजुट भएको साह्रै देखिन हो, हुनुपर्छ है।
पक्कै पनि।
के गर्नु, यस्तै हो।
दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो साकेला पार्कमा छौँ। दर्शक महानुभाव, केही दिन अगाडि व्यापक यहाँ चाहिँ नि किराँत राई यायोखा
होइन,
को चाहिँ नि उभौली साकेला चाहिँ यहाँ सम्पन्न भएको थियो। त्यसै स्थानमा यति बेला हामी छौँ।
एउटा यहाँनिर अर्को पर्स हराएको पर्स यहाँनिर।
दर्शक महानुभाव, ए पर्स, ओहो, पैसा त छैन होला
पैसा त चोरको बिगबिगी थियो भाइ होइन।
है।
यति धेरै मोबाइल हरायो, यति पैसा हरायो यो केटी होइन, केही छैन, केही छैन होइन।
एकदमै मोबाइलहरू एकदमै धेरै, केही छैन। एटिएम रहेछ
ए एउटा आइएमई कार्ड रहेछ, यो काम छैन आइएमई कार्डको।
यो।
अनि
को रहेछ मान्छे पनि उहाँ हुनुहुँदो रहेछ
ए उहाँ त मलाई चिनेको जस्तो लाग्छ, यहाँ हेर्नुहोस् त। अरे केही छैन यो भाइ, केही त छैन।
मान्छे, केही छैन
यो सबै पैसा सैसा सबै चाहिने कागज लगेर चाहिँ यो सबै यो चोरले फालेको हो, यो चोरले फालेको।
है। चोरको बिकबिकी पनि अब यति धेरै है।
चोरको बिगबिगी यति धेरै यति धेरै भयो। हाम्रो सुरक्षाकर्मीहरू पनि कम भयो क्या मेरो हिसाबमा चाहिँ।
हजुर
त्यत्रो त्यो चतारामा त्यो 12 वर्षे मेलामा एकजना मान्छेलाई एकजनै सुरक्षाकर्मी पुग्छ जस्तो लागेको थियो।
हजुर,
हाम्रो किराँतीहरूको हेर्नुहोस् त, यत्रो भव्य कार्यक्रममा सुरक्षाकर्मीहरू त कति कति कम्ती दिएको। हामीले यो चाहिँ हेपेको जस्तो लाग्छ क्या मलाई हरेक कुरामा चाहिँ।
भनेपछि अलिकति विभेद, राज्यले चाहिँ अलिकति विभेद गर्यो भन्ने खालको कुरो तपाईँको आशय व्यक्त गरिराख्नु भएको छ।
विभेद, राज्यले चाहिँ विभेद गरेको छ क्या हामीमाथि। हजुर, म चाहिँ जहिले पनि त्यसै भन्छु, अब गरेकै छ नै भाइ। अनि यत्रो कार्यक्रम छ के, अनि राजा मन्त्री ठुल्ठुला पदका मान्छे आउँदा मात्रै चाहिँ के अरे दिनु त धेरै सुरक्षाकर्मी होइन।
हजुर हजुर हजुर,
यति धेरै मोबाइल हरायो भाइ, यति धेरै मोबाइल हरायो यहाँनिर।
हो नि। यतै महँगा महँगा मोबाइलहरू हराएछन्।
यस्तो आइफोन के अरे 14 प्रो म्याक्स भनेको लगभग चाहिँ कि 2.5 लाखको हाराहारीमा रहेछ। त्यो पनि फेरि न्यू मोडलको रहेछ, न्यू मोडलको।
हाराहारीमा न्यू मोडलको।
एकजना नानी रुनै खोजिरहेको थियो।
अनि
मेरो श्यामाको 25,000 पैसा, एटिएम, नागरिकता सबै लगिदियो।
अनि हेर्नुहोस् त, भनेपछि यहाँ चोरका बिकबिकी पनि धेरै रहेछन्।
अनि यति धेरै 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 हामीलाई त हेर्नुहोस्, यो 11 नम्बर वार्डको केही दिनै सफा गरेर त्यहाँ थुपारिएको थियो।
त्यो जुन हाम्रो यो कार्यक्रममा 11 नम्बर यो ए
हजुर, थुपारेको यो सबैभन्दा व्यवस्थित यो 5 र 6, उहाँ 5 र 6ले उहाँले त्यही नै सफा गरेर यहाँ थुपारेर जानुभएको।
5 र 6।
उहाँ हाम्रो उपाध्यक्ष ओसारेको ओसारेको हुनुहुन्छ। हाम्रो किराँत राई आएका धरान 11 पारा कार्य समितिको उपाध्यक्ष हुनुहुन्छ।
ए हे,
यहाँ हाम्रो भाइ पनि धरान 11कै हुनुहुन्छ। अनि सबैजनालाई आउनु होइन, हामी त भेला हुँदैछौँ है, भेला हुँदैछौँ। मङ्गलबारेमा भन्थे, लास्टमा त 11को पनि 2जना मात्रै रहेछ। के गर्ने, यस्तै छ। बिहानै दिदीबहिनीहरूको नानी पठाउनुपर्छ, भात पकाउनुपर्छ, भात पकाउनुपर्छ भनेर भन्नुहुन्छ।
होइन डोरी नै
हजुर, हामी यी मनले भ्यायो भनेदेखि म संसार भ्याउँछु।
हजुर,
अब हजुर
खै तपाईँले त भ्याउनु हुँदैछ नाना, म छक्क लाग्छ भ्याउनु हुँदैछ।
हिजो 2 बजीमा 2 बजी गएको भेरेटार।
हजुर हजुर।
मन्त्रीसँगले फोटो, पूर्व मन्त्रीसँग फोटो खिच्न भ्याउनु भएछ।
ए सबैजना हजुर, ए 2 बजी गएको।
त्यता त मान्छे आउनु जाउँछ जस्तो लागेको त शीतल भेरेटार त शीतल हुन्छ, म रमाइलो हुन्छ, थाहै भएन।
शीतल अब 32 भाइ 32 गते छ है अब उसमा रामपुरमा, रामपुरमा
ए ए ए
अक्टोबर 6 महिना त बेहुली पक्ष मार्ने।
32 गते चाहिँ त्यतिखेर पनि जाने हो। अहिलेको साल चाहिँ मेरो काका बित्नु भएकोले गर्दा म नाचिनँ, सदा चाहिँ आफै नाच्ने भएकोले गर्दाखेरि कसले कसको नाच कस्तो थियो, कसको सिली कस्तो थियो, कसको पसलमा के थियो भन्ने कुरो थाहा हुँदैन थियो भाइ।
हो हो
योचोटि त म भरपुर भिडियो गर्दै हिँडेँ, भरपुर फोटो खिचेँ, सबै ठाउँ नै पुगेँ है।
हो हो
हाम्रो राईहरू ढोल झ्याम्टा बजेपछि चाहिँ नि यो के अरे 24 घन्टा 24 रातै पनि नाच्न सक्ने रहेछन् भन्ने कुरा भयो। हिजो भेरेटारमा त्यत्रो नाचेँ, त्यत्रो भव्य नाचेँ, त्यत्रो राम्रो कार्यक्रम गरेको थियो होइन।
हजुर
त्यहाँ नाच्ने भाइ बहिनीहरू यहाँ रत्नचोकमा 11 बजीसम्म नाचिरहेको थियो भनेपछि कति जोस जाँगर रहेछ लु भन्नुहोस् त।
है। पक्कै पनि पक्कै पनि पक्कै पनि।
आमामामामा, म त छक्क पर्छु हाम्रो राईहरूको ढोल र झ्याम्टा बजेपछिको जोस जाँगर थोरै छैन। यस्तै जोस जाँगर सबैमा लागु भएदेखि यो देश के हुने थियो होइन जनक, होइन त? यो ढोल झ्याम्टा बज्दाखेरि चाहिँ के हाम्रो युवा के अरे भाइ बहिनीहरूको यो जोस जाँगर हरेक काममा नि जोस जाँगर त्यस्तै भइदिए है, गजब हुन्थ्यो नि।
गजब हुन्छ नि नाना, ढोल जान्छ गर्नु त।
पत्रकार महासङ्घका सुनसरी अध्यक्षज्यू जनक ऋषि दाई पनि यति बेला यो साकेला पार्कमा आएर चाहिँ यो सरसफाइ कार्यक्रममा यति बेला जुट्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक पनि यहाँ चाहिँ यालम्बरको ठुलो पूर्ण कद रहेको शालिग पनि राखिएको छ। अगाडिपट्टि यो प्रवेश गेट, त्यसै गरी यहाँ चाहिँ यो चाहिँ खास हाम्रो याम्फू भाषामा चाहिँ रिङमा भन्छ, यता वाबु के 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 पनि यसलाई भन्ने गरिन्छ दर्शकबिन। र त्यसै गरी टिपिकल घर यहाँ पर तपाईँहरूलाई म अलिकति देखाउँछु। टिपिकल घर यहाँ निकै सुन्दर एउटा बनेको छ। यो चाहिँ सधैँको लागि चाहिँ यो घर बनेको छ यहाँनिर। यो घर जसरी हाम्रो गाउँघरमा चाहिँ छ, जुन चाहिँ खरले छाएको त्यो घरलाई यति बेला यहाँ हामी देख्न सक्छौँ। यहाँ किराँत खिम भनेर लेखिएको छ। बस्ने ठाउँहरू पनि रहेछ। यसरी किराँत खिम भनेर लेखिएको छ। यहाँ ब्यानरहरू पनि देख्न सक्छौँ, झन्डा दुईपट्टि। यसरी साँच्चै सुन्दर बनाइएको रहेछ। यो एकदमै टिपिकल गाउँघरमा ठ्याक्कै यस्तै नै हुन्छ। तपाईँहरूलाई थाहै छ गाउँघरको घर कस्तो हुन्छ भन्ने कुरा। अनि जाँतो ठ्याक्कै गाउँघरको बाहिरपट्टिको सिकुवामा चाहिँ जाँतो हुन्छ, जहाँ मकै पिन्न सक्छौँ, कोदो पिन्न सक्छौँ, त्यो खालको चाहिँ नि गाउँघरको चाहिँ के भन्ने त्यसलाई अब म्यासु होइन। अनि त्यसै गरी ठ्याक्कै तल्लोपट्टिको झ्याल हामी देख्न सक्छौँ। त्यसै गरी ढोका अनि माथिल्लोपट्टि चाहिँ यो बारदली साँच्चै सुन्दर। अनि यसरी अगाडिपट्टि चाहिँ छानो होइन, यो छानो राखिएको छ, निकै सुन्दर छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। साइडमा चाहिँ अब यसरी यो के भन्छ अब यो थाल बटुकोहरू राख्ने, अनि पछाडिपट्टि चाहिँ यस्तो छ। अब यस्तै नै हुन्छ पछाडिपट्टि, बरु माथि झ्याल हुनसक्छ, तल चाहिँ यसरी यो खाली नै हुन्छ। दर्शक महानुभाव, एकदमै राम्रो टिपिकल घर निर्माण गरिएको छ यो सधैँको लागि। योभन्दा अगाडि चाहिँ यो ठाउँमा चाहिँ सामान्य घर बनेको थियो, बनाइएको थियो सामान्य यो ठाउँमा चाहिँ। अहिले भने चाहिँ बस्न नै प्रयोग हुने गरिकै घर चाहिँ निर्माण गरिएको रहेछ। दर्शक महानुभाव,